नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले ई पासपोर्ट बनाउनको लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र आवश्यक पर्छ भन्ने व्यवस्था गरिसकेपछि यति बेला देश तथा विदेशमा रहेका सम्पूर्ण मानिसहरूमा राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रिया थाहा नहुँदा यसले निकै नै अन्यल बढेको देखिन्छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय परिचय पत्र, यसको उपयोगिता र यो कसरी बनाउने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराई। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, सरकारले 2066-67 सालकै बजेट वक्तव्यमा नै एउटा नागरिकको सम्पूर्ण विवरणहरू एकत्रित गरेर एउटा बायोमेट्रिक स्मार्ट कार्ड अथवा राष्ट्रिय परिचय पत्र प्रदान गर्ने भन्ने व्यवस्था उल्लेख गरिसकेको थियो। तर यति बेला आएर चाहिँ राष्ट्रिय परिचय पत्र लिनेहरूको चाहिँ तछाड मछाड अथवा त्यसको चाहिँ एउटा हतारो जस्तो देखिन्छ। वास्तवमा यो के हो राष्ट्रिय परिचय पत्र भनेको?
धन्यवाद। समसामयिक विषयमा यो प्रश्न उजागर गरिदिनु भएकोमा र यो समय उपलब्ध गराइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु आजको यो नेपाल टेलिभिजनलाई। विशेष गरी कुनै पनि व्यक्तिको पहिचानलाई त्यसको आधिकारिकता के हो भनेर त्यसको आधिकारिकता सहितको परिचय पत्र जारी गर्ने कार्यलाई चाहिँ हामीले राष्ट्रिय परिचय पत्र भनेका छौँ। त्यसमा यहाँ प्रश्न पनि उठ्छ, नागरिकता र त्यसमा के फरक छ भन्ने सन्दर्भमा पनि प्रश्न उठ्छ। यो नागरिकताभन्दा अलिक फरक छ। नागरिकताले व्यक्तिगत विवरण मात्रै राख्छ र उसको फोटो सामान्य राख्छ, तर त्यसको कुनै पनि बायोमेट्रिक राख्दैन। जबसम्म व्यक्तिको बायोमेट्रिक सहितको विवरण राखिँदो रहन्छ तबसम्म व्यक्तिको सही पहिचान हुँदो रहन्छ।
यो बायोमेट्रिक विवरण भने चाहिँ के हो?
बायोमेट्रिक अन्तर्गत चाहिँ हामीले विशेष गरी यसमा हामीले अरू विवरण चाहिँ नागरिकता बराबरकै विवरण हुन्छन् र तीन पुस्ती हामीले लिन्छौँ। थप चाहिँ त्यो कुनै पनि व्यक्तिको हामीले त्यसको 10वटा औँलाको औँठा छाप लिन्छौँ हामीले, त्यसलाई हामीले डिजिटल्ली स्क्यान गर्छौँ। अर्को कुरो उसको चाहिँ डिजिटल्ली चाहिँ फेस भनेको फोटो लिन्छौँ र अर्को हामीले तेस्रो कुरो चाहिँ आँखाको रेटिना लिन्छौँ र चौथो कुरो चाहिँ डिजिटल सिग्नेचर लिन्छौँ। यी चारवटा कुरा चाहिँ अरूभन्दा फरक पर्दो रहेछन्। जस्तो म एउटा उदाहरण भन्छु, कुनै पनि व्यक्ति मेरो नाम तीर्थराज भट्टराई भनेर तपाईँले तमाम व्यक्तिका नामहरू, तमाम व्यक्तिका नागरिकताहरू फेला पार्न सक्नुहुन्छ, तर सबैको भिड्दा भिड्दै पनि के भिड्दो रहन्छ भने मेरा हातका औँठा र मेरो चाहिँ अनुहारको त्यो फोटोग्राफी र त्यसमाथि पनि आँखाको रेटिना र डिजिटल सिग्नेचरले चाहिँ व्यक्तिलाई डिस्टिङ्क्ट बनाउँदो रहेछ। यो लागू गर्नुको मूलभूत चाहिँ उद्देश्य के छ भने यसको फाउन्डेसन के गरी आयो भन्ने सन्दर्भमा चाहिँ नेपालमा धेरै किसिमका मान्छेहरू बस्छन्। यसको कन्सेप्चुअल कुराहरू गर्नुपर्छ। कन्सेप्चुअल कुरा गर्ने सन्दर्भमा चाहिँ नेपालमा नागरिकता प्राप्त व्यक्ति पनि बस्छन्, नागरिकता प्राप्त नगर्ने पनि व्यक्ति बस्छन्, विदेशी नागरिकहरूको पनि आगमन हुन्छ र नेपाली नागरिकहरू विदेशमा पनि बस्छन्। हामीले हाम्रो जुन कानुन, हाम्रो फन्डामेन्टल फाउन्डेसन भनेको हाम्रो राष्ट्रिय परिचय पत्रको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 हो। त्यो ऐनले के व्यवस्थापन गरेको छ भने चार किसिमको चाहिँ राष्ट्रिय परिचय पत्रको व्यवस्थापन गरेको छ। त्यो अहिले डिटेलमा पनि भनौँला। त्यसमा पनि अहिले हामीले अहिलेको चरणमा चाहिँ हामीले के गरेका छौँ भनेपछि नागरिकता प्राप्त नागरिकलाई पहिलो प्राथमिकता लिएका छौँ। अहिले हामीले नागरिकताकै विवरण भरिन्छ, दोहोरो पऱ्यो भन्नु होला, त्यसमा फरक अघि मैले भनिसकेँ।
जस यहाँले भनेअनुसार चाहिँ सामान्यतया एउटा व्यक्तिको दोहोरो नागरिकता नहोस् अथवा कसैले चाहिँ यसमा बदमासी गर्न नसकोस् भन्ने हिसाबले चाहिँ एउटा प्रमाणको लागि बलियो आधारको कुरा चाहिँ गर्नुभयो। तर के यति मात्रै फरक हो त? एउटा चाहिँ 10 औँठाको छाप र आँखा एउटा जुन एउटा फोटो बाहिर खिचिन्थ्यो भने त्यो अब त्यहीँ गएर फोटो खिचिन्छ, त्यति मात्रै फरक हुन्छ?
फन्डामेन्टल रूपमा चाहिँ व्यक्तिगत विवरणमा त नागरिकतामा जे थियो त्यो नै हुन्छ, त्यसमा पनि विवरण त्यही हुन्छ। अनि त्यसपछि जैविक रूपमा जुन हामीले चाहिँ बायोमेट्रिक लिने जुन विवरणहरू छ त्यो चाहिँ नागरिकतामा हुन्न थियो, त्यसमा हुन्छ, त्यसले डिस्टिङ्क्ट फरक बनाउँछ भने चाहिँ। तर यसको युटिलिटी चाहिँ फेरि भेग छ। यसको युटिलिटीको लागि चाहिँ भोलि हामीले यसको परिकल्पना के गरी गरिएको छ भने जुन दिन यसलाई फुल्ली इम्प्लिमेन्टेसनमा हुन्छ, तपाईँको हातमा नि राष्ट्रिय परिचय पत्र, मेरो हातमा नि राष्ट्रिय परिचय पत्र, आम नागरिकको हातमा राष्ट्रिय परिचय पत्र हुन्छ। त्यो दिन नागरिकता चाहिँ बोकेर जानु पर्दैन। सर्भिस लिन मालपोत कार्यालयमा जाँदाखेरि तपाईँले मेरो एनआइडी नम्बर यो हो भनेपछि मालपोतमा तपाईँको विवरण त्यो एनआइडी नम्बर हाल्ने बित्तिकै त्यो मालपोतको चाहिँ तपाईँको चाहिँ के भने हामीले रजिस्ट्रेसन पास पारित गर्ने बेलामा त्यो जानु पर्यो। तपाईँ टेलिभिजनमा जानुहुन्छ, के अरे टेलिफोन लिन जानुहुन्छ भने दूरसञ्चारमा मेरो एनआइडी नम्बर यो भनेपछि व्यक्तिगत विवरण र फोटो तपाईँको त्यहीँबाट अटोमेटिक हुनु पर्यो। तपाईँ बैङ्कमा जानुहुन्छ भने भोलि चाहिँ तपाईँको चाहिँ केवाइसी अपडेट गरिरहनु परेन, त्यसबाट हुनु पर्यो। अहिले पासपोर्टको लागि चाहिँ के भने अहिले फन्डामेन्टल रूपमा काहीँ न काहीँ त प्रयोग गर्नु पर्यो भनेर नेपाल सरकारले के निर्णय गर्यो भने अहिले चाहिँ राहदानी बनाउँदा हामीले नागरिकताको मात्रै भेरिफिकेसन गर्थ्यौँ। नागरिकताको भेरिफिकेसनमा चाहिँ एउटै व्यक्तिका तिनवटा चारवटा नागरिकता पनि पाएका छौँ हामीले, म गोर्खामा प्रमुख जिल्ला अधिकारी हुँदा एउटा व्यक्तिका 3टा नागरिकता पाएँ, विभिन्न टाइममा विभिन्न नाममा बनाएको, तर सबै गर्दा फोटोबाट भिड्यो, पछि चाहिँ कारवाही गर्नुपर्ने अवस्था रह्यो। तर राष्ट्रिय परिचय पत्रमा तपाईँको चाहिँ अहिलेसम्म हामीसँग 50 लाख मान्छेको विवरण सङ्कलन हुँदा कुनै पनि मान्छेको त्यहाँ डुप्लिकेसन आयो भने क्लिक गरिदिइहाल्छ, बायोमेट्रिकले तुरुन्तै तपाईँको चाहिँ व्यक्तिको के अरे तेरो विवरण अलरेडी भइसकेको छ भनेर देखाउँछ र विवरण ढाँटेर अर्को नामबाट तपाईँले गर्नु पाइँदैन। 3-4वटा नागरिकता भए पनि उसको ती अब चाहिँ राष्ट्रिय परिचय पत्र एउटा बन्ने
हजुर, यो चाहिँ एउटा मूलभूत प्रावधानका कुराहरू यहाँले गर्नुभयो होइन। यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू यहाँले जुन समावेश गर्नुभएको छ र अहिले चाहिँ यति बेला यो प्रावधान पहिलादेखि आए पनि यति बेला ई पासपोर्टमा जब चाहिँ यो बाध्यकारी बनाइयो, राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएपछि मान्छेहरूमा एउटा खालको हतारो देखियो, अब बल्ल मान्छेले यो मलाई चाहिन्छ, राष्ट्रिय परिचय पत्र चाहिने भयो भनेर दौडधुप गर्न थाले। यद्यपि यसको उपयोगिता अन्य कुरामा पनि छ र यो आवश्यक छ हरेक व्यक्तिको लागि, स्वदेशमा होस् अथवा विदेशमा। यसको प्रक्रिया चाहिँ के हुन्छ? सबैलाई यो अन्यलको विषय, अहिले म राष्ट्रिय परिचय पत्र मलाई चाहिन त चाहियो, तर अब मैले कसरी बनाउने होला, कहाँ जाने होला भन्ने खालको अन्यलता पनि छ। अलिकति सरल रूपमा भनिदिनुहोस् न।
एकदम चाहिँ एकदम सरल छ यसको विषय। राष्ट्रिय परिचय पत्र प्राप्त गर्न के गर्नुपर्छ अथवा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न के गर्नुपर्छ? अहिले कार्ड आजै कार्ड दिन सक्ने अवस्था छैन। हाम्रो कार्ड चाहिँ तपाईँको युरोपमा छापिरहेछ, त्यसको डेलिभरी भएर छापिएपछि हामी दिन्छौँ। तर अहिले हामी विवरण दर्ता गरेपछि उहाँहरूलाई एउटा नम्बर दिन्छौँ, नम्बर जेनेरेट गर्छ, 10 नम्बरको नम्बर जेनेरेट हुन्छ। त्यो 10 नम्बरको नम्बर जेनेरेट भएपछि विवरण चाहिँ त्यो नम्बर चाहिँ पासपोर्ट चाहिँ एप्लाई गर्ने बेलामा हालिसकेपछि त्यहाँबाट विवरण भिड्छ र उहाँहरूले पासपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। सजिलो उपाय छ यो, केही पनि चाहिँदैन। जब अहिले हामीले के गरिरहेछौँ भन्नुहुन्छ भने सबैभन्दा पहिले अहिले 77 जिल्लामा हाम्रा स्टेसन छन्। जिल्ला प्रशासन कार्यालयमा काहीँ 4वटा, काहीँ 3टा, काहीँ 2टा र एउटा घटीमा गरी चाहिँ 77वटा जिल्ला प्रशासन कार्यालयमा यो अलरेडी छ। एक त्यहाँबाट विवरण दर्ता नियमित भइरहेको छ, त्यहाँबाट निन नम्बर प्राप्त गर्नुहुन्छ, त्यो लाइभमा हुन्छ। त्यस्तै 17वटा इलाका प्रशासन कार्यालयमा नि हाम्रो नर्मल रूपमा यो चलिरहेको छ होइन, त्यहाँ पनि अनलाइन दर्ता हुन्छ। अरू बाँकीको हकमा हामीले काठमाडौँमा अहिले यो जुन ई पासपोर्टको चाहिँ भेरिफिकेसनलाई चाहिँ एनआइडीलाई मानिसकेपछि मान्छेहरूलाई के हो भने के गर्ने न के गर्ने भन्ने जस्तो पर्यो। र यो भिड बढ्नुको कारण अर्को पनि छ। जब ई पासपोर्ट लागू गर्यो, ई पासपोर्टको इनरोलमेन्ट पहिले त विभागमा हाम्रो राजधानी विभागमा मात्रै सुरु भयो, यसलाई जिल्ला जिल्लामा पुर्याउन सकिएको थिएन। आज हिजोको जानकारी अनुसार मलाई 15वटा भन्दा बढी जिल्लामा पुगिसक्यो। पहिले विभाग भयो, त्यसपछि ललितपुर भयो, अनि भक्तपुर भयो, काठमाडौँ भयो, अहिले रूपन्देही, मोरङ लगायत धेरै जिल्लाहरूमा, तराईका हाइली पपुलेटेड जिल्लाहरूमा यो लाइभ इनरोलमेन्ट गर्ने चाहिँ जुन हाम्रो राजधानी विभागको गइसकेको अवस्थामा अब यो क्रमशः भिड पनि कम हुन्छ। तर सुरुमा त्यो एमआरपी बन्द भयो, एमआरपी बन्द भएपछि ई पासपोर्ट सुरु भयो, अनि त्यसपछि मान्छेहरू त केही न केही त ब्लकेज त हुने नै भए। त्यस्तो बेला चाहिँ काठमाडौँमा आएका धेरै मान्छेहरू बसिरहेका अवस्था पऱ्यो। त्यो अवस्थामा चाहिँ के हो भने अब त्यो एनआइडीलाई चाहिँ राष्ट्रिय के भन्छ राजधानी बनाउनको लागि बेस चाहिँ एनआइडी मानिएको अवस्थामा अब के गर्ने भनेर पिपुलले नबुझेर पनि यो चाहिँ कुरा भएको छ। तर सजिलो गरी हामीले के गरेका छौँ भने अहिले हामीले काठमाडौँमा राम्रो व्यवस्थापन गरेका छौँ, तथापि केही लाइन त छँदैछ। हामीले कसरी व्यवस्थापन गरेका छौँ भने
व्यक्ति यहाँले भनेअनुसार प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयमा चाहिँ जानु पर्यो, त्यहाँ गएर त्यहाँ गर्ने प्रक्रियाहरू चाहिँ के हुन्छ त?
त्यहाँ जानुपर्छ।
के गरेर एउटा व्यक्ति चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनको लागि के के कागजात बोकेर चाहिँ त्यहाँ जानुपर्छ?
एकदमै सही कुरा भन्नुभयो। सबैभन्दा पहिले मान्छेले आफूसँग भएको पहिलो कागज भनेको नागरिकता, नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले आफ्नो सक्कल नागरिकता लिएर सिडिओ कार्यालयमा राष्ट्रिय परिचय पत्रको कक्ष छ, त्यहाँ हामीले युनिट स्थापना गरेका छौँ। त्यहाँ युनिटमा गएपछि आफूले भर्न चाहन्छ भने फारम आफै भर्ने फारम छ एउटा। फारम भर्न आफू जान्दैन भने हाम्रा त्यहाँ दर्ता सहयोगी हुन्छन्, उनले भरिदिन्छन् र उसको सबै पढाएर सुनाउँछन् र ठिक छ भने उसले सही गरिसकेपछि अनि त्यसपछि हाम्रा दर्ता अपरेटरहरूले त्यसलाई इन गर्छन्। जिल्ला प्रशासन कार्यालयको प्रशासकीय अधिकृतले रुजु गर्नुहुन्छ, त्यहीँ विवरण भिड्छ, भिडान गरिसकेपछि त्यसलाई इन गरिन्छ र अनलाइनमा तत्काल उहाँले नम्बर प्राप्त गर्नुहुन्छ।
भनेपछि एउटा नागरिकता मात्रै बोकेर जाँदा हुन्छ?
जो विवाहिता हुनुहुन्छ, मेरो श्रीमतीको चाहिँ विवरण पनि राख्न चाहन्छु भन्न चाहनुहुन्छ भने केटा मान्छेले भए पनि बिहा दर्ता, नागरिकताको अलावा बिहा दर्ताको कागज लिएर जानुपर्छ। जो महिला हुनुहुन्छ, विवाहिता हुनुहुन्छ भने होइन म श्रीमानको पनि राख्न सक्छु राख्छु भन्नुहुन्छ भने चाहिँ बिहा दर्ता लिएर जानु, होइन र म श्रीमानको किन राखिरहने, मेरो चाहिँ नागरिकताको आइडेन्टिटी म राख्छु, मलाई अप्ठ्यारो पर्दैन भन्ने हुन्छ भने नागरिकता लिएर गए हुन्छ।
तर कस्तो खालको अलिकति मानिसहरूमा के खालको कन्फ्युजन पनि यहाँ देखिन्छ भने डकुमेन्टहरू के के लिएर जाने भन्ने कुराको नि स्पष्ट जानकारी नभएको र अर्कोतिर विवाहितले विवाह दर्ता बुझाउनु पर्नेछ भनेर प्रावधान राखिरहँदा चाहिँ अविवाहितले चाहिँ केही पनि गर्न नपर्ने हो अथवा अविवाहित भएको प्रमाण पेश गर्न पर्ने कि नपर्ने भन्ने खालका एउटा दोहोरो खालको बुझाइ पनि छ त्यहाँ।
त्यसमा हामीले सिम्पल हेर्छौँ, नागरिकता अविवाहित बनेको हुन्छ, सामान्यतया भर्खरै बनेको नागरिकतामा अविवाहित बनेकोमा अविवाहितै हुन्छ। अलि पहिले बनेको नागरिकता हुनसक्छ 8-10 वर्ष अगाडि, त्यो बिचमा विवाहिता हुनसक्छ। विवाहिता भयो भने विवाहिताको विवरण इन गर्दाखेरि पछि त्यो के भने राष्ट्रिय परिचयको विवरणले चाहिँ अघि मैले भनेका सर्भिससँग जोडिँदाखेरि हाम्रा मालपोतका कागजसँग, हाम्रा अन्य बैङ्कका कागजसँग जोडिँदा म्याच हुने किसिमले चाहिँ विवरण बनाऊ है भन्ने हिसाबले सबै कागज लिएर जानु भनेको। जस्तो बसाइसराई पनि त चाहिन्छ नि, जस्तो म ओखलढुङ्गाको मान्छे, म काठमाडौँबाट राष्ट्रिय परिचय पत्र काठमाडौँको ठेगाना राख्नु पऱ्यो भने चाहिँ मलाई बसाइसराई समेत चाहिन्छ। काठमाडौँको ठेगाना राख्नु परेन, म ओखलढुङ्गाको ठेगाना राख्छु भनेपछि बसाइसराई नहुने पनि इन गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसको लागि काठमाडौँको भिड व्यवस्थापन गर्न चाहिँ हामीले अपनाएको रणनीतिलाई पनि म यहाँ भन्छु। हामीले काठमाडौँ जिल्ला प्रशासनमा 4वटा स्टेसन थियो त्यो जिल्लाको लागि, अहिले हामीले के गर्यौँ भने अरू 4वटा थपेर 8वटा बनाएका छौँ। त्यहाँ 2 नम्बर प्रदेशका मान्छेहरू जो आकस्मिक अवस्थामा परेर काठमाडौँ आइसक्नु भएको छ, फेरि फर्केर उहाँ जान त्यही राष्ट्रिय परिचय पत्रको नम्बर मात्रै लिनलाई उहाँ जान नपरोस् भनेर त्यहाँ इन गर्ने व्यवस्था गरेका छौँ। त्यहाँको सिस्टमले नागरिकता पनि भिडाउने काम गर्छ, त्यो अटोमेटिक सिस्टमले काम गर्छ भने
भनेपछि कुनै पनि व्यक्ति चाहिँ आफ्नो नागरिकता जुनसुकै जिल्लाको भए पनि राजधानीबाटै बनाउन चाहिँ सक्छन् राष्ट्रिय परिचय पत्र।
अहिले चाहिँ उसलाई आपत परेको छ, ऊ जिल्लामै छ भने जिल्लामै इन गरेर आउनुहोस्, यहाँ भिड छ भन्नु पऱ्यो नि त। जिल्लामै सिडिओ साहबकामा जाँदाखेरि, त्यहाँ जिल्ला प्रशासनमा जाँदाखेरि त्यहीँ इन गर्ने, प्रत्येक जिल्लामा स्टेसन भएको हुनाले त्यहाँ भिड पनि हुँदैन, चाहिँ भइहाल्छ। होइन काठमाडौँ आइसक्नु भएको छ, उहाँलाई राजधानी जरुरी छ भने 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश, विशेष गरी बागमती प्रदेश र 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेशका चाहिँ ललितपुर र भक्तपुर बाहेक काठमाडौँ तथा अरू जिल्लाले यहाँ काठमाडौँ जिल्ला प्रशासनबाट अहिलेलाई आपत पर्दा, त्यसै गरी 6 नम्बर र 7 नम्बर विशेष गरी कर्णाली र सुदूरपश्चिमका जनताले ललितपुरमा गएर इनरोल गर्नु हामीले व्यवस्थापन गरेका छौँ, उहाँको मान्छेहरू फर्केर फेरि उहाँ जानु नपरोस् भनेर। तेस्रो नारायणहिटी दरबारमा हामीसँग 3टा मात्रै स्टेसन थियो, 7वटा स्टेसन थपेर 10वटा बनाएका छौँ र गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र चाहिँ हाम्रो चाहिँ 4 नम्बर गण्डकी, लुम्बिनी र विशेष गरी 4, 5, 6, 1 होइन 1, 4 र 5 भनेको 1 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र चाहिँ तपाईँको 5 नम्बर प्रदेशलाई चाहिँ हामीले नारायणहिटीबाट ट्रिट गरिरहेका छौँ अहिले।
हजुर हजुर, यहाँले जुन भनिराख्नु भएको छ नि विभिन्न प्रदेशहरू जुन यो प्रदेशको लागि यो यो ठाउँबाट भनेर छुट्याउनु भएको छ होइन, त्यो छुट्याएको सबै विवरणहरू जुन खालको सूचनाहरू आम नागरिकले नपाएर हो कि एकदमै धेरै यो चाहिँ एकदम ठुलो मुद्दा जस्तो, एकदमै झन्झटिलो जस्तो प्रक्रियामा जान पनि असजिलो र यहाँले यो प्रदेशकोले चाहिँ यो यो जिल्लामा जानु अथवा ललितपुरमा जानु, कर्णालीको ललितपुरमा जानुपर्ने, यो हामीले आम जनता माझ पुर्याउन किन सकेनौँ?
होइन, एकदम सकेका छौँ, जनताले नपढिदिँदो रहेछ। हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ, जिल्ला प्रशासन कार्यालयहरू सबैमा राखेका छौँ, नारायणहिटी दरबारमा राखेका छौँ, सिंहदरबारको त्यो जहाँ प्रवेश गर्ने हाम्रो चाहिँ सेक्युरिटीको प्रवेश पनि राखेका छौँ, सिंहदरबारको प्रवेश पनि राखेका छौँ र त्यो चाहिँ सबैतिर छ। तर सबैले नेटको एकछिन हेर्न पनि नसकेर हो कि त्यस हिसाबले चाहिँ कतिपय हामीलाई पनि टेलिफोनमा सोध्नुहुन्छ अनि यसरी यहाँ जानुहोस् भनेर हामी भन्ने गरेका छौँ। सिम्पल रूपमा अहिले पनि म प्रश्न भन्छु, 2 नम्बर र 3 नम्बरकोमा 3 नम्बरको भक्तपुरले आफै यहीँ बनाउँछ, चाहिँ ललितपुरको आफै बनाउँछ, यहीँ नजिकै भएको हुनाले काठमाडौँ तथा अरू जिल्ला र 2 नम्बरका साथीहरू पासपोर्ट बनाउनकै लागि यहाँ आउनुभएको छ र राष्ट्रिय परिचय पत्र बनाउनकै लागि चाहिँ जिल्ला फर्किनु पर्दैन, त्यो यहाँबाट व्यवस्थापन हुन्छ भने मैले सजिलो गरी त्यसको लागि अघि भनेका कागज लिएर जाने, सकल नागरिकता लिएर जाने, विवाहिताको छ भने विवाह दर्ता लिएर जाने, बसाइसराई नै यहाँ आउनुभएको छ भने त बसाइसराई कागज लिएर यहाँको ठेगाना हुने भयो, त्यति 3टा कुरा लिएर त्यहाँ जानुपर्छ, अरू केही चाहिँदैन, फोटो पनि चाहिँदैन, फोटो त्यहाँ हामी खिच्छौँ, बायोमेट्रिक सबै हामी आफै लिन्छौँ।
तर यहाँले भनेअनुसार त यदि विवाहित हो भने बिहा दर्ताको कागज पनि त लिएर जानु पर्यो, यदि सम्बन्ध विच्छेद भएको व्यक्ति भए सम्बन्ध विच्छेदको कागज लानु पर्ला, अथवा एउटा व्यक्ति जो अविवाहित छ भने उसले चाहिँ आफ्नो जिल्लाबाट अविवाहित भएको प्रमाण लिएर जानुपर्छ कि अथवा के हुन्छ त्यसमा चाहिँ?
हामीले सामान्यतया अविवाहित रहेको भनेर प्रमाण चाहिँ माग्ने गरेका छैनौँ। विवाहिता हुनुहुन्छ हुँदैन भनेर चाहिँ हामी ऊ विवाहिता भनेर घोषणा गर्छ, विवाहको कागज माग्छौँ, विवाहिता भनेर घोषणा नगरे स्वतः अविवाहित हो भनेर जानिन्छ, त्यो हामीले त अविवाहित भन्ने प्रमाण त्यस्तो गर्ने गरेका छौँ।
यदि एकल व्यक्ति छ भने उसले चाहिँ सम्बन्ध विच्छेदको कागज लानुपर्छ।
सम्बन्ध विच्छेद गरेको छ भने साबिकको नागरिकतामा उसको पतिको नाम छ भने नि म मेरो सम्बन्ध विच्छेद भइसक्यो, मैले नागरिकता संशोधन गरेर आउनु भन्छौँ। यदि उसलाई जरुरी रहेछ र नागरिकता संशोधन गर्नु भएन भने नि अदालतको कागज राखेर पनि हामीले विवरण दर्ता गरिदिन्छौँ, त्यो गर्न हामीले भनेका छौँ।
यहाँले कुरा गरे अनुसार अहिलेसम्म जुन खालको विवरण दर्ता गर्ने काम भएको छ 50 लाख व्यक्तिको विवरण दर्ता गरिसक्नु भएको छैन। विवरण सङ्कलन गरिसकेपछिको त्यसपछि परिचय पत्र पाउने जुन एउटा प्रक्रिया छ त्यसको प्रक्रिया चाहिँ कस्तो रहन्छ?
अझ म भन्दै थिएँ, हाम्रा सबै जिल्लाबाट गर्दाखेरिको हकमा अहिलेसम्म 50 भने मैले 49,56,000 हो यो मङ्सिर मसान्तको। हाम्रो पर डे इनरोलमेन्ट 18,000 हुन्छ। यो यहाँहरूलाई यहाँ महत्त्वपूर्ण कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। हामीले प्रतिदिन 18,000 मान्छेको इनरोलमेन्ट गर्छौँ। त्यसमध्येमा 77 जिल्ला र 17वटा इलाका प्रशासन र काठमाडौँका युनिटहरूले लाइभ गर्छन् भनेको अनलाइन गर्छन्।
तर हामीले के गरेका छौँ भने अहिलेसम्म 25वटा जिल्लाको अभियान सकेका छौँ। 25वटा जिल्लाको हाम्रो लिइसकेका छौँ। जस्तो अहिले मोरङमा छ, सुनसरीमा छ, धनकुटामा 1 नम्बर प्रदेशमा 3टा जिल्लामा हाम्रो चाहिँ अभियान सञ्चालन भइरहेछ। मोरङको मात्रै 3टा पालिकाको 1 लाख दर्ता भइसकेको छ, त्यो आउँदैछ होइन, त्यो आउँदैछ भने धेरै जिल्ला सकियो। अहिले चाहिँ स्याङ्जामा अभियान छ, तनहुँमा अभियान सुरु भयो, र चाहिँ हजुरको चाहिँ रूपन्देहीमा छ, अब कपिलवस्तु सुरु हुँदैछ। हाम्रा चाहिँ त्यो 12वटा जिल्लामा रनिङ चलिरहन्छ अहिलेसम्मको स्थितिमा त्यो छ भने 25वटा जिल्ला सकिएका छौँ। त्यो एउटा सकेपछि अर्को जाने हाम्रो प्लान छ। हामी फिल्डमा जाँदा चाहिँ अफलाइन डाटा लिन्छौँ। त्यो डाटा त्यो जिल्ला चाहिँ एउटा पालिका सकिएपछि हामीले जिल्लामा ल्याएर कपी गर्छौँ र त्यो कपीबाट यहाँ ल्याएर हामी अनलाइनमा हाल्छौँ। त्यसो गर्दा डाटा अघि मैले भने यो मङ्सिर मसान्तको 49,56,000 भनेको छौँ। यो चाहिँ आजको डेटमा चाहिँ एक दिनको 18,000को दरले जोड्दा यो 18-19 दिनमा फेरि पनि
भनेपछि यहाँहरू आफै पनि फिल्डमा गएर सबै डाटाहरू सङ्कलन गरेर विवरण भर्ने काम पनि गर्नुहुन्छ। त्यो सँगसँगै व्यक्ति आफू पनि आफूलाई चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक पर्यो भने यहाँले भनेको कागजात बोकेर गएर पनि त्यो विवरण चाहिँ त्यसमा पनि उल्लेख हुन्छ।
त्यो स्टेसनमा जान्छ।
यदि छुटेका व्यक्तिहरू छन् त्यो चाहिँ राज्यको जिम्मेवारी हो र राज्यले आफ्नो हिसाबले चाहिँ विवरण सङ्कलन गर्ने काम चाहिँ दिनमा 18,000को दरले गरिरहेछ भन्नु खोज्नुभयो।
एकदमै करिब 18,000 एभरेजमा मैले भने।
हजुर
हाम्रो के हुन्छ भने हाम्रो चाहिँ यो विवरण दर्ताको लागि अहिले हामीसँग 1066वटा स्टेसन छ। त्यसलाई हामीले 12वटा जिल्ला तथा यी जिल्ला प्रशासन कार्यालयहरू र राजधानी विभाग र हाम्रो विभागमा समेत गरिराखेका छौँ। फिल्डमा गएका जो जिल्लामा चाहिँ अभियानको रूपमा गएका हुन्छन् हाम्रा दर्ता अपरेटरहरू, जस्तो आज रूपन्देहीमा कतिजनाले काम गरिरहेका छन् भने आज 60जनाले त्यहाँ विवरण लिइरहनु भएको छ। कुनै पालिकामा, त्यहाँ सिडिओ साहबले तोकेको पालिकामा हाम्रो ओडामा गएर विवरण लिन्छौँ हामी। र ओडामा जाँदाखेरि ओडामा त्यो विवरण दर्ता गराउने बेलामा ओडा अध्यक्षजीहरूले बसेर लाइन मिलाइदिएर को मान्छे कुन दिन एकै दिन फेरि ओडाभरिका सबै मान्छे लिन सकिँदैन नि, त्यहाँ बाँडिदिनुहुन्छ। एकजना मान्छेले एक दिनमा 40वटाभन्दा बढी गर्न सक्दैन इनरोलमेन्ट गर्दा, त्यसको लिने चाहिँ लिमिट हुँदो रहेछ।
हजुर।
अहिले काठमाडौँमा चाहिँ हामीले अनलाइन पनि गरेका छौँ। यस मानेमा कि तपाईँ प्री इनरोलमेन्ट भन्छ, पहिले नै आफ्नो विवरण भर्नुहुन्छ, आफै चेक गर्नुहुन्छ, त्यो चाहिँ प्रिन्ट गरेर लिएर आउनुहुन्छ र त्यहाँ गएपछि हामीले क्युआर कोडबाट चाहिँ रिड गर्छौँ, विवरण एकैचोटि आउँछ। त्यसो गर्दा एउटा विवरण लिन 15 मिनट लाग्थ्यो भने यो अनलाइन गरेर जाँदा 7 देखि 8 मिनटमा आधी समय बचत हुँदो रहेछ। त्यसो गर्दा चाहिँ
भनेपछि कुनै पनि व्यक्तिले आफैले अनलाइन फारम भरेर त्यो सम्पूर्ण त्यो कागजात लिएर चाहिँ गयो भने पनि छिटो हुन्छ।
यो काठमाडौँको हकमा चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ।
हजुर।
बाहिर टोलीमा चाहिँ त्यो सकिँदैन, अभियानमा त्यो सकिँदैन।
तर अलिकति कन्फ्युजन कहाँनिर भने नि, यहाँले कुनै जिल्लाको व्यक्तिको विवरण सङ्कलन गर्नुभयो सम्बन्धित जिल्लामा होइन, तर त्यो व्यक्ति हतारमा भएर काठमाडौँबाट उसलाई चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यकता पर्यो भने विवरण सङ्कलन उता उसको चाहिँ रेकर्डमा सम्बन्धित जिल्लामा रहेको त्यहाँ होला, तर उसले यहाँबाट लिन त पाउँछ नि।
हो, त्यो विवरणमा दुईवटा कुरो, उसको रेकर्डबाट हाम्रो सेन्ट्रल सर्भरमा आइसकेर उसको निन नम्बर जारी भयो, निन नम्बर भनेको नेसनल आइडेन्टिटी नम्बर जारी भइसकेको रहेछ भने हामी त्यही नम्बर दिन्छौँ, उसको काम भइहाल्छ। हामी हेर्छौँ, एक वान सर्टमा फाइन्डिङ गर्ने हाम्रो मेकानिजम छ। हाम्रो त्यो यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, हाम्रो IT base एकदम इक्विप भएको छ, हाम्रो चाहिँ सिस्टम त्यो छ। जस्तो तीर्थराज भट्टराई अनि DOB date of birth हान्नुभयो भने एनआइडी नम्बर जारी भएको छ नि, तेरो नम्बर यति हो भने आइहाल्छ।
तपाईँले लिएर पठाउनुहुन्छ, यदि भएको छैन भने यहाँले त्यो प्रक्रिया पुऱ्याएर दिनुहुन्छ।
भएको छैन भने तपाईँको देखिएन, इररमा देखियो, अहिले इनरोलमेन्ट गर्नुहोस् भने चाहिँ उहाँ आउनुहुन्छ, इनरोलमेन्ट गरेर हामी उहाँले अनलाइन गर्नुभयो भने 10-15 मिनटमा सकिने भयो, नगयो भने चाहिँ त्यहाँ आएपछि पनि विभागमा हामी त्यस्ता मान्छेहरूलाई विशेष ट्रिट गरेर उहाँहरूले भरिसकेको उहाँको प्रमाण लिएर आउनुभयो भने चाहिँ हामीले चाहिँ एउटा प्रमाण दिएका हुन्छौँ, भरिसकेको नम्बर नभएको भने पनि त्यो प्रमाणको आधारमा हामी फेरि डकुमेन्ट लिएर हामी गरिदिने गरेका छौँ।
हजुर हजुर।
त्यो पछि चाहिँ एउटा आइसकेपछि अर्को फेरि उहाँको पछिको विवरण आउँदा इरर देखाउँछ, इरर आएपछि अलरेडी जारी भएको भनेर हामी त्यसलाई इरेज गरिदिन्छौँ। त्यस्तो चाहिँ मेकानिजम छ।
कुनै व्यक्ति विदेशमा हुनुहुन्छ, उहाँहरूको पासपोर्टको म्याद सकिन लाग्यो होइन, यहाँले अनिवार्य गराउनु भएको छ यस पासपोर्टको लागि भने ती व्यक्तिहरूले विदेशमै बसेर कसरी यो सेवा लिन सक्छ?
विदेशमा बसेका चाहिँ व्यक्तिहरूले चाहिँ पासपोर्टको लागि चाहिँ अहिले एमआरपी पनि कन्टिन्यू छ। त्यो चाहिँ हाम्रो मात्रै अनलाइन म भन्दैछु, राष्ट्रिय परिचय पत्र बनाउनलाई नि स्वयं व्यक्ति उपस्थित हुनुपर्छ, यी पासपोर्ट बनाउन नि स्वयं व्यक्ति उपस्थित हुनुपर्छ।
राष्ट्रिय परिचय पत्रको हकमा
त्यसैले विदेशमा रहेका हकको पासपोर्ट सकियो भने वहीँबाट साबिक बमोजिम एमआरपी नै एप्लाई गर्नुहुन्छ, एमआरपी नै बनेर जान्छ। राष्ट्रिय परिचय पत्र नखिचेको आधारले उहाँको पासपोर्ट बन्न रोकिँदैन, त्यो पासपोर्ट विभागले म्यानेज गरेको छ। हामीले अहिले देशभित्रबाट नयाँ पासपोर्ट बनाउने र पुरानो पासपोर्ट पनि बनेर चाहिँ अवधि सकिन लागेको हकमा चाहिँ के गर्न लागेको छौँ भने निन नम्बर चाहिँ अथवा नेसनल आइडेन्टिटी नम्बर चाहिँ अनिवार्य गरेर चाहिँ जुन चाहिँ व्यवस्था गरिएको छ त्यो चाहिँ हामी यहाँबाट सहजीकरण गर्छौँ। विदेशको हकमा चाहिँ
भनेपछि विदेशमा बस्नेको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र यति बेला अहिलेलाई चाहिँ अनिवार्य छैन।
छैन
यदि व्यक्ति त्यहाँ छ र पासपोर्टको म्याद सकिन लागेको छ भने उसले त्यहीँबाट पासपोर्ट बनाउन सक्छ, तर त्यसको लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्दैन।
लाग्यो भने उसले त्यहीँ पर्दैन।
त्यो फारमहरू भर्न र त्यो जुन खालका आवश्यक कागजातहरू बुझाउन चाहिँ पर्दैन।
पासपोर्टको लागि चाहिने डकुमेन्ट उसले बुझाउनुपर्छ।
पर्यो, तर राष्ट्रिय परिचय पत्रको हकमा
त्यो चाहिँ ई पासपोर्ट बन्दैन उसको, मैले बुझेअनुसार उसको चाहिँ एमआरपी बन्छ। एमआरपी बन्नलाई उहीँबाट नियोगले राजधानी विभागमा परराष्ट्रमा पठाउँछ र परराष्ट्रले बनाएर पठाइदिन्छ, उहीँबाट बुझ्छ, जारी हुन्छ।
तर कुनै व्यक्ति चाहिँ यहाँ आएर उसको पासपोर्टको म्याद सकिन 2-4 दिन मात्रै बाँकी छ भने पनि उसले राष्ट्रिय परिचय पत्रको नम्बर, आइडी नम्बर चाहिँ तुरुन्तै पाउँछ।
यहाँ बनाएर आज आउनुहुन्छ, उहाँलाई आवश्यक पऱ्यो भने हामी आजै गर्छौँ, जसरी पनि व्यवस्थापन गर्छौँ त्यो हामीले
हजुर, यहाँले 50 लाखको कुरा गर्नुभएको छ। 2077-78 को बजेट वक्तव्यमा पनि 1 करोड नागरिकको विवरण चाहिँ विद्युतीय प्रणालीमा अद्यावधिक गर्ने भनेर जुन उल्लेख गरिएको थियो र 78-79 को बजेट वक्तव्यमा चाहिँ 70 लाख नागरिकको विवरण सङ्कलन गरी 30 लाखलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाउने भन्ने खालको एउटा उल्लेख गरिएको छ होइन।
छ एकदम
त्यो अनुसार यहाँले अब विवरण सङ्कलन मात्रै गरिराख्नु भएको छ यति बेला, अब कहिलेदेखि यो परिचय पत्र बाँड्न चाहिँ सुरु गर्नुहुन्छ?
एकदम चाहिँ राम्रो प्रश्न उठाउनु भयो। अहिले हामीले 50 लाख भने अब सबै डाटा इन्टिग्रेसन हुँदा 50 लाखभन्दा मोर देन 50 लाख भइसकेको छ। अघि नै मैले भने हामी महिनाको यो चाहिँ यो चाडबाडले गर्दा अलिकति ढिलो भएको, महिनाको 6 लाखको दरले हामी चाहिँ गर्नुपर्छ भन्नेमा हामी हाम्रो चाहिँ त्यति गर्दा हाम्रो टार्गेट म्याट हुन्छ भनेको छौँ हामीले। त्यो अनुसार हामीले त्यही किसिमले चाहिँ टोलीहरूलाई मोबिलिटी गराइरहेछौँ, अभियानहरू सञ्चालन भइरहेछन्, जिल्लामा पनि त्यही अनुसार गरिरहेछौँ। अब रह्यो कुरो के छ भने अब 30 लाखलाई चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने भनेको छ। राष्ट्रिय परिचय पत्र आपूर्ति गर्न इन्टरनेसनल बिडिङ भई ठेक्का बन्दोबस्त भइसकेको छ। कार्ड प्रिन्ट भनौँ छाप्न चाहिँ हाम्रो विवरण त यहाँ छापिन्छ, कार्ड बनेर चाहिँ बसिसकेको छ 35 लाख कार्ड। अब हाम्रो यहाँ अलिकति भुक्तानी यो एलसी खोल्ने प्रयोजनको लागि अलिकति रकम कम थियो, अब भन्नु पनि पर्छ यसमार्फत। अनि अर्थ मन्त्रालयसँग पहल गऱ्यौँ, राष्ट्र ब्याङ्कसँग पहल गऱ्यौँ, पुरा पैसा भएपछि मात्रै एलसी खोल्ने भन्ने भएको हुनाले अर्थ मन्त्रालयलाई भर्खर पत्राचार गरेर अर्थसँग पुगेर म यहाँ आएको र सन्दर्भ छ। हाम्रो 30 लाख 35 लाख कार्ड चाहिँ 30 लाख भनेको छौँ, 35 लाख कार्ड आउँछ र यो वर्षभरिमा हामीलाई 70 लाख कार्ड आउँछ,
भनेपछि यो वर्षभरिमा चाहिँ हामीले 70 लाख कार्ड आएर
70 लाख आउँछ। तर प्रिन्ट त्यसपछि के हुन्छ भन्नु न, त्यो कार्ड आइसकेपछि अब हाम्रो प्रेस सेक्युरिटी मेसिन प्रिन्टिङ त यहाँ छ, हाम्रो कार्ड बल्ल प्रिन्ट हुन थाल्छ। तपाईँको विवरण जस्तो मेरो तीर्थराज भट्टराईको कार्ड चाहिँ
भनेपछि कुनै पनि व्यक्तिले त्यो कार्ड लिँदासम्म कति समय लाग्छ?
अब हाम्रो चाहिँ अहिलेसम्मको आकलनमा हामीले यो समयमा कार्ड डेलिभरी यो अस्तिको चाहिँ डिसेम्बरको अन्तिमसम्म आइपुगेको भए हामी फेब्रुअरीको फर्स्ट विकबाट कार्ड डेलिभरी गर्न सक्थ्यौँ भन्ने हामीलाई लागेको थियो। तर अलिकति अब यो क्रिसमसहरू पनि गऱ्यो, त्यता पनि ढिलो भयो, हाम्रो पनि एलसी लगायतको कारणले अलिकति ढिलो भएको कारणले अब यो जनवरीको लास्टसम्ममा कार्ड आइपुग्छ। हामीलाई एक महिना चान्चुन चाहिँ त्यो भित्री काम छपाई लाग्छ।
छपाईमा टाइम लाग्छ।
छपाई पनि हामी क्रमशः छाप्छौँ, फर्स्ट दर्ता भएको फर्स्टलाई नै छाप्छौँ। एक दिनमा हाम्रो एक घन्टामा 1000 कार्ड छाप्ने क्यापेसिटी छ। एक दिनमा हामीले 18 घन्टासम्म मेसिन चलाउन सक्छौँ, त्योभन्दा बढी सक्ता रहन्छौँ भनेपछि दिनको 18,000 कार्ड छापिन्छ।
हजुर,
18,000 कार्ड छापेपछि त्यसको फेरि त्यसको क्वालिटी एसुरेन्स गरिन्छ, तपाईँको विवरण ठिक छ कि छैन, तपाईँले दिएको विवरण अनुसार भिडियोको विवरण अर्काको पनि प्रिन्ट हुनसक्छ नि त कहिलेकाहीँ त। त्यस हिसाबले
भनेपछि यहाँको कुरा अनुसार त्यो सम्पूर्ण प्रक्रिया पुऱ्याएर एउटा व्यक्तिले आफ्नो त्यो राष्ट्रिय परिचय पत्र हातमा पार्नको लागि सुरुमा जसले चाहिँ विवरण सङ्कलन मतलब भरेको छ उसले पहिला पाउँछ प्राथमिकताका आधारमा, अरूले पछि पाउँछन् र त्यो प्रक्रिया अनुसार आउन पनि अझै समय चाहिँ लाग्छ।
उसको अब फेब्रुअरीको मध्यतिरबाट हामी सक्छौँ कि भन्ने छ, नभए पनि फेब्रुअरी अन्तिममा त हामी डेलिभरी गर्न थाल्छौँ अहिलेको हाम्रो होमवर्कले।
सुरुवात यहाँले फेब्रुअरीको अन्त्यबाट गर्न थाल्नु होला होइन वितरणको प्रक्रिया, तर वितरण सकाएर सम्पूर्ण नागरिकहरूलाई चाहिँ परिचय पत्र बाँडेर सक्दा यहाँहरूको लक्ष्य कहिलेसम्म छ?
त्यो वितरणको हो, तर वितरण हुन लागेपछि छिटो भइहाल्छ। यो चाहिँ
सम्पूर्ण सबै नागरिकले चाहिँ अब यहाँले भनिसक्नु भएको छ नागरिकताको एउटा विकल्पको रूपमा, एउटा भरपर्दो माध्यमको रूपमा र यसका उपयोगिता धेरै छन् होइन राष्ट्रिय परिचय पत्रको, त्यो आधारमा पनि सबै व्यक्तिले यो लिनु चाहिँ जरुरी छ। अब कहिलेसम्म चाहिँ सकिन्छ त?
अहिले चाहिँ 1 करोड 20 लाख कार्ड आउँछ। यो अघि मैले भनेको यो वर्ष आउने र अर्को वर्ष गरी त्यति कार्डले पुग्दैन भनेर अब फेरि थप रिसोर्स त्यो कार्ड छापेर पुग्दा पुग्दै मान्छे त बढिरहेको हुन्छन्, डे टु डे बढ्छन्। थप कार्डको लागि पनि स्रोतको एलोकेसन गरेर प्लानिङ गर्दैछौँ, अहिले प्लानिङको बेला भएको छ एउटा। अर्को कुरो चाहिँ अघि हजुरले भने जस्तो ढिलो हुनेलाई छिटो गर्न के छ भने हामीसँग प्रिन्टिङ कार्ड छाप्ने मेसिन एउटा छ। त्यो एउटा भनेको चाहिँ एउटाले चाहिँ भनौँ न त्यहाँ भएको सिस्टमले
यो सबै समस्याका बावजुद पनि यहाँहरूको योजना हुन्छ नि, हामीले यो समयसम्म चाहिँ सम्पूर्णलाई दिइसक्छौँ भन्ने त होला नि त,
15औँ योजनाको अन्तिमसम्ममा यो सकिने हाम्रो लक्ष्य छ।
लक्ष्य छ।
किन छ भन्दाखेरि 15औँ योजनाले यसलाई तपाईँको रूपान्तरणकारी आयोजना भनेर अगाडि बढाएको छ, राष्ट्रियकै स्रोतमा वैदेशिक
हजुर, हामी लगभग एकदम अन्त्यमा छौँ, हामीसँग समय अत्यन्तै कम छ, मात्रै यति हामी 2 महिना 4 महिना 6 महिनाभित्रमा चाहिँ सबैलाई दिन्छौँ भन्ने खालको त्यो खालको एउटा यहाँहरूको त्यो भनिदिनुहोस् न।
सबै भनेको 1 करोड 20 लाख कार्ड चाहिँ दोस्रो भनौँ न 1 करोड। हाम्रो मान्यता के हो भने म नेपालमा अहिले चाहिँ हामी 18 वर्ष अथवा 16 वर्षभन्दा माथिका मान्छेहरू 1 करोड 20 लाख मात्रै छन् भन्ने एजम्सनमा त्यो प्लानिङ भएको आधारमा 1 करोड 20 लाख कार्ड चाहिँ हामी यो होइन अर्को असार 80को 79 त आइहाल्यो, यो आर्थिक वर्षको अन्तिममा चाहिँ 79 भयो।
79को
80को असारसम्ममा हामी 1 करोड 20 लाख कार्ड हाताहात पुर्याइसक्छौँ र बाँकी नपुगेको फेरि हामी ल्याएर वितरण गर्छौँ। यो प्रक्रिया त त्यही नै हो, त्यस चलि नै रहन्छ र नियमित रूपमा यो चलिरहन्छ।
त्यसपछि त्यो प्रक्रिया चाहिँ चलि नै राख्छ।
जो मान्छे चाहिँ नेपाली नागरिक हुन्छ, नागरिकता भोलि हामीले अर्को मैले 1 मिनट अझ टाइम नै हाम्रा 4 थरी एनआइडीको चाहिँ क्याटेगोरी छ कानुनले परिकल्पना गरेको। हामी नाबालकलाई अब जन्म दर्ता गर्दै निन नम्बर दिन्छौँ, त्यसरी चाहिँ भोलिलाई सजिलो हुन्छ। जसले जन्म दर्ता गर्छ त्यसले निन नम्बर प्राप्त गर्छ त्यस बेलामा।
हजुर,
एक दोस्रो कुरो, हाम्रा नेपाली नागरिकहरू विदेशमा छन् नि, एनआरएन अघि भन्नुभएको एनआरएनलाई पनि दिने परिकल्पना छ कानुनले, त्यसलाई अहिले मोडालिटी बनाउँदैछौँ। तेस्रो कुरो, नेपालमा आउने विदेशीहरूलाई नि त्यो चाहिँ कार्ड दिने के किसिमले दिन सकिन्छ भने त्यो पनि मोडालिटी डेभलप गरेको छौँ। 4 किसिमको चाहिँ इन्भिजन गरेको छ कानुनले, त्यो
त्यो हिसाबले चाहिँ भोलिका दिनमा चाहिँ यस विस्तृत रूपमा सबै व्यक्तिले चाहिँ हात हातमा यो कार्ड पाउँछन् होइन।
पाउनुहुन्छ।
महानिर्देशकजी, यहाँले हामीलाई समय दिनुभयो र जुन अहिलेको एउटा जल्दो बल्दो विषय र आम नागरिकलाई चाहिँ एकदम अन्यल पारेको विषय राष्ट्रिय परिचय पत्रको जुन विषय छ, यो यसको प्रक्रिया कस्तो हुन्छ, कसरी पाउन सकिन्छ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, महत्त्वपूर्ण चाहिँ विषयमा महत्त्वपूर्ण टेलिभिजन मार्फत यी विषयहरू सम्प्रेषित गर्ने जुन यहाँहरूले मौका दिनुभयो त्यसको लागि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र चाहिँ सबै साथीहरूलाई भिडभाड नगरिदिनु हुन र अत्यावश्यक पर्दा अघि मैले भनेका ठाउँमा र नत्र आफ्नो जिल्ला प्रशासनमा र अभियानमा विवरण दर्ता गराइदिन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तो केही पर्दा विभागसँग सम्पर्क राख्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।